दर्शकवृन्द, तपाईँ यो देखिरहनु भएको छ यो दृश्य गढीमाई मन्दिर जाने तर्खरमा भक्तालुहरूले चढेको सवारी साधनको जाम लागेपछिको दृश्य हो। अब यहाँ यो कलैयादेखि नै जाम लागेको अवस्था थियो र कठिन यात्रा गर्दै यो गढीमाई मन्दिर परिसरमा लागेको मेला स्थलमा यहाँ पुगेका छन् सर्वसाधारणहरू। यो ठुलो सङ्ख्यामा यहाँ दर्शकहरू देख्न सकिन्छ, दर्शनार्थीहरू देख्न सकिन्छ। उहाँहरू सबै मेला भर्नको लागि यहाँ आउनुभएको छ र यो भिड यति धेरै छ कि यहाँ हेर्नुहोस्, क्यामेरा पनि हल्लिराखेको छ। यो मन्दिर परिसर पुग्नुभन्दा अगाडिकै दृश्य हो, केही मिटर अगाडि नै यो दृश्य देख्न सक्नुहुन्छ। यस्तो भिडभाड बढेको छ। यो यसरी भिड छिचोल्दै मन्दिर परिसर पुग्नुपर्ने हुन्छ। यो अझै हामी मन्दिरको नजिक नजिक पुग्न थालेका छौँ, त्यसले गर्दा पनि यहाँ भिड अझै बाक्लो देख्न सकिन्छ। यहाँ सही ढङ्गले क्यामेरामा कुनै पनि दृश्य कैद गर्न सक्ने अवस्था पनि छैन। भिड यति धेरै छ कि जसलाई एक ठाउँबाट अर्को ठाउँ पुग्नको लागि पनि निकै कष्ट पार गर्नुपर्ने अवस्था छ, निकै कठिन ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था छ। र देख्न सक्नुहुन्छ यति ठुलो सङ्ख्यामा दर्शनार्थीहरू पुगेका छन् यो गढीमाई मेलामा भर्नको लागि। नेपाल र भारतका विभिन्न स्थानबाट यसरी यो ठुलो सङ्ख्यामा यहाँ जो गढीमाईप्रति आस्था राख्नुहुन्छ उहाँहरू मेला परिसरमा यहाँ पुगेको दृश्य हामी देख्न सक्छौँ। यसरी यो मेला स्थलमा हजारौँको सङ्ख्यामा यहाँ दर्शनार्थीहरू पुगेको छन् र यहाँ मेलामा केही झकिझकाउ पनि पारिएको छ, दृश्य देखिरहनु भएको छ। त्यो बाहेक लाइटिङको व्यवस्था पनि गरिएको छ, कतै झिलिमिली बत्तीहरू पनि देख्न सकिन्छ। र यो भिडले गर्दाखेरि अझै पनि फेरि तपाईँले देखिरहनु भएको छ क्यामेरा हल्लिराखेको छ, राम्रोसँग त्यसलाई खिच्न सकिएको छैन। मानिसहरू ओहोर दोहोर गरिराखेका छन्, कोही दर्शन गरेर फर्किराखेका छन् त कोही दर्शन गर्नका लागि मन्दिरतर्फ प्रस्थान गरिराखेको अवस्था छ। विश्व प्रसिद्ध गढीमाई मन्दिरमा यसरी 5-5 वर्षमा यो मेला लाग्ने गर्दछ र यो मेला भर्नका लागि यसरी दर्शनार्थीहरू मेला स्थलमा पुग्ने गर्दछन्। 5 वर्षमा लाग्ने एकपटक लाग्ने भएकोले पनि मात्रै नभएर यो मेलामा बलिको लाई लिएर विभिन्न विवादास्पद कुराहरू पनि हुने गरेको छ र यहाँ अत्याधिक मात्रामा बलि चढ्छ, स्वाभाविक हो। आस्था भएपछि मानिसहरूले बलि चढाउनको लागि यहाँ मनोकामना पुरा भएपछि, जस्तो यहाँ विशेष गरी भाकल गरिन्छ, मनोकामना लगायत अन्य भक्ति स्थलहरूमा जस्तै यहाँ चाहिँ भाकल गरिन्छ। मैले यस्तो पुरा भएपछि म देवीलाई यस्तो चढाउँछु भनेर भाकल गरिन्छ र मानिसहरूको त्यो पुरा भएपछि यहाँ बलि चढाउनलाई जे भाकेको छ त्यो पुरा गर्नको लागि मन्दिर पुग्छन् भनेर धेरै दर्शनार्थीहरूले हामीसँग कुराकानीमा पनि भनेका छन्। यसरी यहाँ मानिसहरू पुगेका छन्। अहिले हामी ब्रह्मस्थानको नजिकमा पिपल बोर्ड छ, त्यहाँ त्यसको नजिकमा पुगेका छौँ। यहाँ यो यसरी तयारी हुँदैछ। यो रङ्गशाला ढाँटो जुन देखिएको छ यो भित्र चाहिँ राँगा राखिएको छ र यो चाहिँ ब्रह्मस्थानको मन्दिर हामी छिर्दैछौँ। यो माथि पिपल बोर्ड पनि तपाईँ देखिरहनु भएको छ। मानिसहरू ओहोरदोहोर गरिरहेका छन्। यहाँबाट यो मुख्य पूजा स्थल हो। यो मुख्य पूजा स्थलको चाहिँ हामी यो भिडियोमा केही पनि कुरा राखेका छैनौँ। मुख्य पूजा स्थललाई मात्र देखायौँ। मुख्य पूजा स्थलमा कसरी पूजा भएको छ त्यो कुराहरू अर्को भिडियोमा राख्नेछौँ। यो मध्यरातितिरको दृश्य हो। यसरी मानिसहरू भेला भएका छन् र कतिखेरबाट पूजा सुरु हुन्छ भनेर प्रतीक्षा गरिरहेका छन्। यो